किराँत धर्म नमाने तपाईँ खुसी हो, कर हामी लाउँदैनौँ, तर नराम्रो नभन्नु नि, तपाईँ नराम्रो नभन्नु। महागुरु हो, उनको सिद्धान्त छ, उसको दर्शन छ, सिद्ध पुरुष हो भन्ने कुरासम्म त स्वीकार गर्नुपर्छ नि। तपाईँले काटकुट गर्नु तपाईँले कसरी के भन्नु, त्यो भन्नुपर्ने, त्यो विरोध गर्ने, त्यो त खत्तम भनेर भन्नु हिँड्नु त के काम छ? पस्छ नि, क्रिस्चियन मात्रै होइन, सबै मुसलमान पस्छ, त्यहाँबाट तपाईँले लखेट्छ पछिबाट पनि भनेको हाँस्यो। आफ्नो चाहिँ नराम्रो भन्ने त को चाहिँ हुन्छ पक्का मनमा बुझाएर नि यो चाहिँ यो बाटो यो हो, यसरी यहाँबाट जानुपर्छ भनेर हिँडायो। त्यही कारणले हामीले त्यो अभियान सुरु गरेको थियौँ। डकेन्द्रजीकै समयमा प्रत्येक जिल्ला जिल्ला गएर सबै जिल्लाबाट घुम्यौँ पनि, 9 जिल्ला, अनि सकारात्मक थियो। तर पछि त्यही अब अलिकति डकेन्द्रजीले खुट्टा तानी दिनुभयो, त्यहाँबाट त्यतिकै त्यो पनि त्यो सङ्कल्प रहेछ। 9 जिल्लामा घुमेको नि सबै सकारात्मक थियो। मैले भनेको नि उहाँहरूलाई, अब त्यहाँ धर्म त भनिएको छ, हावामा महागुरुको नाम गुरुको नामले हामी चलेको छौँ, तर हामी कुन बाटोमा हिँडेको छौँ भने थाहा हुनु पऱ्यो नि त। गुरु नहुनु सक्छ, महागुरु त छँदै छैन, हामी पनि डकेन्द्रजी हुनुहुन्न, कोही पनि नहुँदा त कताबाट हिँड्ने त, कोही नहुँदाखेरि हामीले पक्रेको बाटो थाहा हुनु पऱ्यो नि। मैले भनेँ कि राम्रो सादा शब्द ताप्लेजुङमा पनि त्यहाँ त त्यो के अरे मेङ्लो कि के फुङलिङ के अरे त्यहाँ ठुलो मिटिङ भयो, त्यो एउटा ठुलो घर रहेछ, टिचरहरू पनि आएको थियो, धेरै मान्छेहरू आएको थियो। मैले भने धर्म त भनिन्छ, धर्म भनेको के हो भन्ने कुरो बुझ्नु पऱ्यो, किन गरिन्छ, मासु नखानु मात्रै, रक्सी नखानु मात्रै होइन नि, त्यसमा धेरै भित्र त्यस्तो रहस्य छ। अब हामी यो समाजलाई, हाम्रो समाजलाई मानव समुदाय डोराउने चाहिँ बाटो दर्शन हो, त्यसको चाहिँ कुन बाटो हो भन्ने कुरा हामीले जान्नुपर्छ। सबै कुरो नजाने पनि यो बाटो यहाँ जाँदैछु भनेर जानुपर्छ, तपाईँहरू आउनु बाटो थाहा पाउनु पऱ्यो नि त, पछि कति अल्मलिनु होइन। त्यस कारणले बाटो थाहा पाउनुपर्छ, त्यसलाई सजिलो प्रकारले भनिदिनुपर्छ भनेर मैले सिकायो नि उहाँहरूलाई। किनभने जस्तै साधारण सदस्य कसरी बनाउने, कोही पनि हुनु मान्दैन भने साधारण सदस्य हुनुको लागि चाहिँ साधारण कुरा भन्नुपर्छ उनीहरूलाई, अन्य कुरा पहिले नै यो जाँडरक्सी खानुहुन्न, मासु खानुहुन्न भनेपछि कहाँ आउँछ त, खाइरहेको मान्छे आउँछ आउँदैन नि भन्दै भन्दै गएर सबै बुझाउँदाखेरि सबैले धेरै कुराहरू मन परायो कि सबै जिल्लामा अब जुन स्तरमा भेला भएको थियो त्यो धर्मावलम्बीहरू अब धेरै नै हुन्छ, राम्रै थियो। त्यहाँबाट त्यो आजीवन सदस्यहरू बनाउने कुरा राम्ररी भने, त्यहाँबाट सबै थियो। त्यो म्यानमा लिँदा सबै घुमेको छ, मलाई थाहा छ। तपाईँ त हेर्दा त प्रवचन गर्छ जस्तो छैन त, राम्रो प्रवचन गर्नुहुने रहेछ भनेर भन्थ्यो कि मेरो लिँदैन कहाँ प्रवचन हो, त्यो त हाम्रो साधारण शब्दमा भनेको प्रवचन दर्शन हुन्छ, तर अब दर्शन भइन्छ नि, दर्शन त बाटो हो, बाटो हिँड्ने बाटो सबैले थाहा हुनु पऱ्यो। त्यो चाहिँ 100% विश्वास गर्नु पऱ्यो, त्यो पन्थै हो, त्यो एउटा गुरुलाई अथवा उसको बोलीलाई हामीले विश्वास गर्नु। त्यसपछि टुक्रा टुक्रा अध्ययन गरेपछि त्यसको बाटोदेखि यो रहेछ। मैले गुरुलाई चिनेको खालि एउटै कुरामा हो नि, आफूले आफू चिन्नु भन्ने कुरा भन्यो नि, मैले नयाँ कुरा सुनेँ, त्यसको लागि एक हप्ता मैले आफै अध्ययन गरेँ भित्र नि के हो भनेर, कुरा त त्यही रहेछ त। अन्त आफै नजिक केही नै हुनु हुँदो रहेछ नि संसारमा। गुरु त्यति कुरा गहिरो कुरा गर्नुहुन्छ है बचपन, त्यहाँबाट मैले विश्वास गरेको। त्यसमा अब त्यही कुरालाई पनि गऱ्यो भने मैले अङ्ग्रेजीमा एउटा लेखेको छु article, a man with a mission of peace भनेर त्यो कुरा पनि लेखेको छु। A man with a mission of peace भन्ने भन्नुभयो। कति ठुलो किताब हुन्छ नि, म लेख्ने पनि विचार थियो, तर म बिमार भइगएँ। बिमार नभएको त्यसबारेमा मैले एउटा किताब लेख्ने नै विचार गरेको थिएँ कि आफूले चिन्ने बारेमा। हुन त यो ठुलो दार्शनिकले पनि त्यो कुरा भनेको छ, यो आइन्स्टाइन के के भन्ने वैज्ञानिकहरूले पनि, लाओत्सेले त्यो कुरा भनेको छ, कन्फ्युसियसले त्यो कुरा भनेको छ, चाइनाको दार्शनिक हो नि कन्फ्युसियस।
चाइनाको त्यहाँ त्यतिखेर शासन, राजाहरू शासन, उसको निर्देशन चल्थ्यो नि त कन्फ्युसियसले। पछि साह्रै झगडा भएर त्यो कन्फ्युसियसलाई एउटा ठाउँमा जिम्मा दिएर होइन त्यो राजाहरू भागेको पनि थियो। पछि राजा शासक पनि बन्यो कन्फ्युसियस। र त्यहाँ अब झगडा गर्ने उहाँलाई त्यतिको, तर पछि गएर यतिखेर यो सी जिनपिङ छ नि 100% त्यसको फिलोसफीमा हिँडेको ब्याङ्क गर्छ त्यो मान्छे। यहाँ गुजरातमा आउँदा पनि भन्यो नि, उसले भन्यो यस्तो हाम्रो महात्मा गान्धी यस्तो अरू अरू के के शङ्कराचार्यहरू भन्यो, त्यो टाउको हल्लायो नि, के जान्दछौ कन्फ्युसियस भनेर भन्यो नि। त्यो त अङ्ग्रेजी बोल्दैन आफ्नै भाषामा नि, त्यो ट्रान्सलेटरले भन्यो नि, म अलिक पढेको छु भनेर भन्यो कि। त्यति भन्दाखेरि सी जिनपिङले भन्यो राम्रो पढ्नु भन्यो। उसको यो शङ्कराचार्यहरूको बारेमा उसले उत्तरै दिएन, हो हो भन्यो, कन्फ्युजन चिन्छौ भनेर भन्यो, पढेको छ त्यसको बारेमा अलिअलि पढ्यो, राम्रो पढ्नु भन्यो। त्यो शङ्कराचार्यको बारेमा केही पनि भनेन। त्यो डिप छ त्यो मान्छे। उसले त्यो महासचिव हुँदाखेरि नै उसले के गरेको थियो भने त्यो सुनेपछि नि उसले यति मेरो मनमा कुरा गरेको छ नि त, त्यो भनेको चाहिँ हामी चाहिँ यो 200 वर्ष अगाडि पनि संसारको सबैभन्दा धनी लार्जेस्ट हाम्रो चाहिँ रिचेस्ट कन्ट्री थियो, यो चाहिँ वर्ल्डको 30% चाहिँ इकोनोमी हाम्रो हातमा थियो र एक पावर थियो। र 200 वर्षपछि हामी चाहिँ यतिखेर तल झऱ्यौँ। र अबको हाम्रो टार्गेट भनेको अब फेरि त्यो 200 वर्ष पहिलेको रेन्जमै पुग्ने भनेको त्यही टार्गेटमा हिँड्छ। त्यस्तो हुन्छ फिलोसफीमा, त्यस्तो हुन्छ नि, महागुरुको फिलोसफी त्यस्तै छ नि। अब
हाम्रो चाहिँ कस्तो छ भने नि, हाम्रो चाहिँ भित्र जस्तै महागुरुकै दर्शनको कुरा, वर्तमान गुरुआमाकै कुराहरू पनि हामीले चाहिँ अलिकति फाइन्डिङ गरेर निकालेर ल्याउन सकेका छैनौँ।
त्यही त एनालाइज गर्नुपर्छ, त्यो त निकाल्नुपर्छ नि त, लेख्नुपर्छ। तपाईँहरू जस्तो मान्छेले, अब डिभोटेड मान्छेले त्यो अलिकति नाफा होस्, मेरो किताब बिग्रियोस् भन्ने त होइन, पक्का बिग्रियोस् नहोस् तर होस् भनेर लेख्नुपर्छ नि। त्यस्तो मोनिटरी पोइन्ट अफ भ्यूले होइन, पक्का होल हार्टेड भएर लेख्नु सक्नु। धनबहादुरले पनि कति भने, अब ऊ पनि कति गरेको होला, त्यो पनि अध्ययनशील छ है मान्छेले। धनबहादुर थाहा हो क्या
हाम्रो त उहाँ त हाम्रो उतापट्टिको लाइनको अहिले सबैभन्दा धेरै राम्रो काम गर्नेमा पर्नुहुन्छ।
होइन, फेरि अध्ययनशील मान्छे नि, डिभोटेड मान्छे। मैले पनि स्कुलमा काम गर्नु लगाएँ नि, म 2 वर्ष 3 वर्ष यो साह्रै गर्ने। नवीले त माथि माथि हेर्ने नि, सबै करेक्सन गर्दा उयो नि, यसो हर्ष दीर्घ पनि हेर्ने, सबै कुराहरू हेर्ने उयो नि। फेरि साह्रै मन लगाएर काम गर्ने मलाई मनपर्छ। पैसा फाइफुट्टी पनि छैन होइन, राम्रो छ। र त्यसै तपाईँहरूको सङ्गत पनि राम्रो छ, अथवा यङ नै छ धनबहादुर, नवीन त बुढो बुढो हुँदैछ। अब तपाईँहरूको यसले गर्नुपर्छ, धनबहादुर जस्तो मान्छे चाहिन्छ, तपाईँहरू जस्तो मान्छे चाहिन्छ। त्यसपछि सबै एउटा टिम भएपछि त्यस्तै ट्रस्टेड मान्छेहरूको इन्टरनेसनल स्ट्यान्डर्डमा राम्रो संस्था गठन गरेर राम्रो काम गर्नु। तपाईँलाई पहिला जान्नुपर्छ बाटो यो भनेर, पहिला आफू तपाईँ क्लियर हुनुपर्छ यो बाटो भनेर नि, गुरु र महागुरुले देखा बाटो यो भनेर सजिलो भाषामा नि, गाउँले भाषामा भन्नु सक्नुपर्छ, मान्छे सबै बुझ्ने गरी। बुझेपछि विश्वास गरेपछि किन क्रिस्चियनमा जान्छ, किन कुखुरा काट्छ भन्नुहोस् त। अब कति अब याक्थुम्बाहरू हाम्रै मान्छेहरूले चाहिँ किन काट्छ, यसलाई महागुरुको डरले काट्छ है, त्यहाँ त लाग्यो भने त कतिले काटिरहेको छ, अब त्यहाँ लाग्यो भने त काट्नु पाइँदैन भन्ने, कतिले चाहिँ काट्नु मन लागेर पनि काट्छ। एउटा मिना भन्ने थियो के, ऊ चाहिँ के याक्खा हो, हाम्रो उलाबारीको, धर्म एकदम डिभोटेड। पछि कुन ज्योतिषले के भनिदिएछ, त्यो पिची बिग्रियो भनेछ, त्यहाँ त कुखुरा ढक्क ढक्क काटेर त्यहीँ झुन्डिएर मऱ्यो नि, पागल भयो। शक्ति छ त हाम्रो गुरु महागुरुमा।
अलिकति अझै मैले तपाईँलाई ठ्याक्कै सोध्नु खोजेको कुरा चाहिँ तपाईँले बुझ्नुभएको किरात धर्म दर्शनको चाहिँ मोडल
मोडल ठिकै छ, के छ त्यो संस्था पुरै भातृ सङ्गठन बनाएर बिजोग बनाएको छ नि त। त्यसमा तिनीलाई पनि समेट्नुपर्छ।
त हामीले एक प्रकारले समेटिसकेको थियौँ कि, तर अब मागेलाई समेट्नु पऱ्यो, उनीहरूले पनि मान्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो कुरा त, त्यो बुझाउनु सक्नु पऱ्यो। अब आफू आफ्नै गऱ्यो भने त फेरि उनीहरू उता जान्छ, त्यहाँ त गुरु छैन हुँदैन, मारामार काटाकाट हुन्छ। थाहा छ कस्तो छ हाम्रो मान्छे होइन, कहाँ फिलोसोफीमा जान्छ। त्यस कारणले उनीहरूले पनि यो कुरा बुझ्नुपर्छ। अनि अब भन्ने हो भने चाहिँ त्यो समेट्नु पर्ने खालको चाहिँ हुन्छ। नन्दलाई पनि अलिकति थाहा छ, तर पहिला त निकै अब संस्था पनि सानो थियो, निकै समेटिएको थियो नि त। हाम्रो अध्यक्ष चन्द्र शेरमाथि होइन, हाम्रो टकेदाजी चाहिँ अलिक गरिलो भएर गएको भए चाहिँ यतिखेर धेरै समेटिने थियो। पैसाको दुःख पनि गुरुले यतिखेर त जे पाप गर्नुभएको छ त्योभन्दा धेरै कति पैसा आउँथ्यो। आश्रमलाई पनि हामी पनि संस्थागत भइसकिन्थ्यो होइन, सिस्टमले चल्ने हुन्थ्यो। यतिखेर पैसा माग्नु पर्थेन, आफै पैसा आउँथ्यो। मैले कति भनेको यस्तो कुराहरू, धर्म पैसा माग्ने होइन त, कुन धर्मले पैसा मागेको? कृष्णले पैसा माग्छ? माग्दैन त, कहिले पनि माग्दैन त, आफै दिन आउँछ। बाटो देख्यो भने तपाईँले यो बाटो हिँड्यो, मलाई आफै दिनुहुन्छ। र धेरै जति भन्यो त्यति भएन नि, पैसा भनेको जति उसले सक्छ त्यति दिने। कृष्णले माग्दैन यति उति पैसा भने आफै दिन आउँछ। जमिन भन्यो, पैसा भन्यो, आफै राज गर्यो। भेटिकन सिटीमा राज गर्यो। त्यस कारणले पहिला तलकै कुरा बुझ्नु पऱ्यो क्या हामीले। तपाईँहरूले यो फिलोसफीको बारेमा चाहिँ साधारण शब्दमा तपाईँले बुझ्नु पऱ्यो। महागुरुले भने कुन कुन कुरामा चाहिँ त्यो सजिलो प्रकारले त्यो दर्शनलाई स्पष्ट भएको छ। यहाँ लिम्बूको मानव राईको लागि मात्रै भन्नु हुँदैन, मानव समाजको लागि भन्नु पर्यो, मान्छेको लागि भन्नु पऱ्यो नि। धर्म भनेको कुनै जातिको लागि हुन्छ? हुन्छ हुँदैन। पहिला त लिम्बूको धर्म भन्थ्यो, मलाई त राईले त्यही भन्थ्यो, मैले गाली गरेर त्यहाँ चुपचाप। शेरमाझी त्यसो भन्थ्यो अघि पहिले सुरु सुरुमा त हाम्रो चन्द्रकुमार शेरमाझी अन्त हो। अन्त जन्मिन्छ को कुन जातमा जन्मिन्छ त्यो अर्कै कुरा हो, तर दर्शन भनेको कुरा मानव जातिको लागि, धर्म भनेको मानव जातिको। ठिकै लिम्बूले संरक्षण गरेर ल्यायो, तर यो धर्म हामीले भनिसकेपछि मानव जातिको लागि गर्नुपर्छ भनेर हामीले काम गर्नुपर्छ। र त्यही प्रकारले अरूलाई बाहुनलाई भेट्यो भने त्यही विषयमा गर्नुपर्छ। सत्याङमा भन्छ कसो के हो भनेर भन्दा त्यही भन्नु। संरचना चाहिँ त्यही त अब पहिले जस्तो प्रकारले गर्न सकिन्छ। त्यही अघि मैले भने सबै डिभोटेड मान्छेहरू चाहिँ हुनु पर्यो, अलिकति मान्छेलाई सजिलो ढङ्गमा त्यो बाटो देखाउनु सक्ने त हुनु पर्यो पहिला, होइन? कसरी प्रश्न गऱ्यो भने यो भनेर भन्नु पर्यो नि, होइन? त्यस्तो त हुनु पर्यो। तपाईँहरू हुनु सक्नुहुन्छ, तपाईँ पढे लेखेको हुनुहुन्छ, 100% धर्मप्रति आस्था भएको धनबहादुरहरू छ। तर अब मान्छेहरूलाई गाउँघरमा जाँदा पनि अब खालखाल मान्छे हुन्छ, तिनीहरूलाई कन्भिन्स गर्नु सक्नु पर्यो। तर त्यो 9 जिल्लामा घुम्दाखेरि त पुरै कन्भिन्स भएको थियो कि, पुरै कन्भिन्स भएको थियो धर्मावलम्बीहरू चाहिँ। त पैसा पनि निकै राम्रो आउनु थालेको थियो। त्यहाँबाट पछि त के हो के हो पैसा धेरै आएपछि त्यो पनि तलब माग्नु थाल्यो, के के हुनु थाल्यो, त्यहाँबाट अरूले विरोध गर्नु थाल्यो, त्यहाँबाट त्यतिकै उसको मन मऱ्यो होला त्यहाँबाट। तर नभए नि उसको टिएडिए त धेरै धेरै लेखेर बुझाउनु थालेछ कि हाम्रो डकेनाजीले। तर नभए पनि त्यहाँबाट अरूले विरोध गर्नु थाल्यो, म त केही पनि भनिनँ, काम गरेपछि दिनुपर्छ भन्ने, अब अरूले विरोध गर्ने, त्यहाँ ऊ पनि मन मऱ्यो होला, त्यहाँबाट अलिक बाङ्गे टिङ्गे गर्नु थाल्यो, त्यतिकै त्यो पनि भयो, पैसा पनि आउनु छाड्यो। त्यस कारणले त्यसरी अब युवाहरू गरेर युवा टिम गरेर गर्दाखेरि चाहिँ ठिकै छ। अलिक यो पहिले सेलेक्ट गर्नुहोस्, अलिकति 100% डिभोटेड भएको, दर्शनमा अलिकति विश्वास भएको मान्छे होइन, महागुरु र वर्तमान गुरुलाई पुरै 100% विश्वास गर्ने मान्छे। अब यहाँ लाग्यो भने चाहिँ मैले पछि भोट दिन्छु, म भोट पाउँछु भन्ने खालको मान्छेले हुँदैन, पक्का यो धर्ममा काम गर्छु भन्ने मान्छे हुनुपर्छ। पैसा भए पनि भोकै हिँडे पनि म काम गर्छु भन्ने हुनु, लोभले काम गर्यो भने त्यो हुँदैन। त्यस्तो खालको मान्छे। त्यतिखेर त मैले पनि यो त्यो त्यहाँ धर्म परिषद पनि त्यति साह्रो नभएपछि मैले बिमार नभएको भए त अब एउटा अनुसन्धान केन्द्र स्थापना गरौँ भनेर म नवीनलाई त भनेको थिएँ काठमाडौँमै। मेरो त्यो बेलुका राम्रै थियो होइन, भाडासाडा एउटा फ्ल्याट होइन बिल्डिङै लिउँ, अब त्यहाँ चाहिँ अब किराँत धर्म रिसर्च गर्ने मान्छेहरू चाहिँ राख्ने, अब चाक लिने मान्छेहरूलाई होइन, अब 10 जनासम्मलाई चाहिँ खुवाउने खाने पनि हामीले बन्दोबस्त गर्ने भनेर त्यो पछिसम्म भनिराख्यो। त्यो नवीनले अब म बिमार भएपछि मेरो सबै खतम भएको, त्यहाँबाट मैले गर्नु पनि सकिनँ। चाख त थियो, धर्म परिषदमा गडबड भए पनि अरू काम गरौँ भने, किन रिसर्च नभए त फिलोसफी नै आउँदैन नि त, उयो त रिसर्च नै छैन। नवीनजीले त्यो भनेको कुरा त्यो उतार्दैछ, त्यहाँभित्र छ फिलोसफी। गुरुले भनेको पनि छ, महागुरुले भनेको कति छ। जस्तै शेर्माले घरिघरि भन्छ नि, एउटा बाहुन काठमाडौँ आयो भने टेस्ट गर्नु एउटा बाहुन पठायो अरे कि राणाहरूले, ताप्लेजुङ कहाँ कावेरीमा भेट्यो अरे, अन्त भेट्नु कुरा गऱ्यो अरे के गुरुले भनेर म त भेट्दिनँ भनेर, अन्त त बाहुन त्यो जान्ने बाहुन आयो अरे भेट्नु। अनि तर्क हुँदै हुँदै जाँदाखेरि बाहुनले यो दर्शन के हो भनेर भन्दाखेरि हामी त बेत हो भन्नु पऱ्यो त्यो बाहुनले, तपाईँको चाहिँ के हो भन्नु त्यसको फेत हो भन्नुभयो कि। बाहुन चुपचाप लाग्यो अरे, तपाईँ हामीलाई धेरै जान्नु मेरो भन्दा बाहुन भाइ शेर्माले जब भन्नुहुन्छ नि त्यो कुरा फेरि उसले भेटेको मान्छेहरूसँग बात गरेर भनेको अनुसन्धान शेर्माले धेरै गरेको छ। र त्यसमा अब उहाँ पनि अलिक फाल्टो कुरो धेरै थप्नुहुन्छ कि शेर्मा चाहिँ धेरै कुरा त थाहा छ, बुझ्नुहुन्छ, तर अलिकति गहिराइमा गएर ओरिजिनल मेन्टेन गर्नुहुन्छ, त्यसमा थप्नुहुन्छ। किताबहरू पनि त्यस्तै छ नि, छ त्यसमा 25% रियल कुरा छ, त्यहाँ 75% थपथाप छ। त्यस कारण त्यति भने जस्तो धेरै किताब पनि लेखेको छ, मैले भन्छु उहाँलाई कति तपाईँ आफू म ठुलो हुँ कहिले नभन्नु, अरूले ठुलो भन्नु भन्नु, फेरि म जान्दछु नभन्नुहोस् भन्छु नि, अरूले जान्दछ भन्नु त्यो राम्रो, आफै जान्दछु भने के त्यो मजै जाने पनि मजा हुँदैन। दक्षिणाजी त त्यति छैन, अब शेर्माजी त के माथि, शेर्माजी त म प्रशंसै गर्छु, झगडा पनि म धेरै गर्छु नि हामी,
अनि यस्तो हामीले यस्तो कुरा पनि सुनेको क्या पहिला उता चन्द्रकुमार चाहिँ यसो जे भेट्यो यसो मान्छे जिस्काइहाल्ने, यसो के के कुरा भनिहाल्ने, अनि मिटिङहरूमा पनि बैठक हुँदा पनि त्यस्तो अरू कुरा गर्ने, अनि अरू जसले भन्दा पनि नमान्ने, तपाईँले भनेको कुरा चाहिँ उहाँले स्वीकार्नुहुन्थ्यो, मान्नुहुन्थ्यो भन्ने कुरा पनि सुनेको क्या।
त्यो त अचेल पनि त्यस्तो छैन। हो त्यो त हो, त्यो त हो। चन्द्रको शेर्मा त नि अचेल नि अचेलै पनि नि तपाईँलाई त मान्छे गन्दैन नि, उसले मान्छे अरूलाई मान्छे गन्दैन। अनि शेर्माजीको त्यही त मैले भने आफू ठुलो नभन्नु, अझै पनि कसैले गन्दैन त, डक्टरहरूलाई चल्दैन, पनि गन्दैन गन्दैन गन्दैन, अझै पनि कसैलाई पनि गन्दैन। याकथुम्बा त सबै भुस भन्छ भने तपाईँले के हो, तपाईँ याकथुम्बा भुस भन्यो, अरू आफ्नो छोराहरू चाहिँ कुकुर भन्यो भने आफ्नो बाबु पनि कुकुर हो नि, त्यस्तै जस्तो याकथुम्बा भुस भने तपाईँ पनि भुस्यो भने भन्छु। त्यो साह्रो नराम्रो बानी तपाईँ ठिक भन्नु। अनि मिटिङ भयो मात्रै अब मेरो कुरा त मान्छे हो, मान्छे हो नै, अब माने के हो, तर डुप्लिकेट गर्छ नि त, फेरि हुन्छ मान्छ, तर भित्रभित्र फेरि ऊ आफ्नो स्थिति गरिरहेको छ।
होइन, अब हामीले त धेरै जस्तो सुनेको मात्रै कुरा हो होइन। तपाईँ चाहिँ त्यति नबोल्ने, बोलिसकेपछि तथ्यहरू कुराहरू बोल्ने, अनि चन्द्रकुमारलाई सम्झाउन सक्ने भनेको त्यतिखेर त चन्द्रकुमारले मान्ने भनेको गुरुलाई मान्ने
नजाने कुरा बोल्दैन हो,
होइन।
अरूले गर्दैन।
अनि तपाईँले भनेकोसम्म चाहिँ तपाईँले भनिसकेपछि चाहिँ चुप लागेर बस्थ्यो, नभए त हामीले त टेकी मार्थ्यो नि भन्थ्यो क्या
पद्मसुन्दर लालुलाई मान्ने हो,
त्यो पुरानी पुरानी कार्यकर्ताहरूले कुरा गर्दाखेरि।
हो, त्यो बानी नराम्रो। सामन्ती नै हो नि पहिला।
अनि तपाईँको जुन गुरुजीप्रतिको विश्वास तपाईँले भन्नुभएको कुरा सुन्दाखेरि चाहिँ एकदम फुल पूर्ण भित्र आत्माबाट चाहिँ स्वीकार गरेको जस्तो होइन अभिव्यक्त गर्नुभएको छ।
मैले भोलि काट्दैन गुरुले, म कुरै काट्दिनँ मैले। म महासचिव बसेको त्यही कारणले हो, न त बस्दिनँ त, म बस्दिनँ भने ढोकेर बस्दिनँ भनेको गुरुले पठाएर गुरुले भनेको भन्ने कुरा लिएपछि म
गुरुजीलाई तपाईँले बुझ्नुभएको चाहिँ कस्तो कस्तो व्यक्ति, कस्तो व्यक्तित्व हुनुहुन्छ?
ठुलो ठुलो भन्दाखेरि सिद्ध पुरुष हो, सिद्ध पुरुष। गुरुबाको मेरो कमेन्ट छैन होइन, गुरुबाको प्रभाव परेको छ, समाजको प्रभाव परेको छ, गुरुबा सिद्ध पुरुष हो, महागुरु जस्तो सिद्ध। अब अरू त जो शब्दहरू केलाउन सक्यो भने त्यहाँभित्र दर्शन छ, फिलोसफी छ होइन, त्यो चाहिँ हामीलाई हिँड्ने बाटो सजिलो छ, विश्वास गर्नुपर्छ। र त्यहाँबाट भने धनी हुनु भन्ने त होइन, खानु पनि हुन्छ, लाउनु पनि सबै चिज पुग्छ। त्यो रामप्रसाद थिए भने मऱ्यो नि त, तपाईँ सुन्नु भएको मात्रै होला, महागुरुको चेला, जीवित चेला थेवेले भन्थ्यो नि त, उसको के थेवे भन्ने लन्डनको सर्जन, उसले भन्थ्यो नि हामीलाई, महागुरुको पछि हामी लाग्यौँ, खानु पनि हुन्थेन, केही पनि हुन्थेन, आएर हामी चिन्ता नगर, तिम्रो पछि राम्रो हुन्छ, भकभकै हिँड्दा पनि भन्छ कि महागुरुले।
जीवित बेलामा भन्नु।
त्यहाँबाट उसको छोरा त्यो फौजदार थेमे भन्ने त जिल्ला फर्स्ट भएछ, त्यहाँ हुँदै हुँदै जिल्ला गाउँ फर्स्ट जिल्ला फर्स्ट हुँदै हुँदै सिलेक्ट भएर मेडिकल साइन्समा एमबिबिएस गर्यो। उसले त्यसमा 24,000 मात्रै खर्च गर्यो, उसले कसरी एमबिबिएसमा थाहै भएन। त्यहाँबाट फेरि यहाँ टप भएर सिलेक्ट भएर लन्डनमा गएर एकदम जान्ने सर्जन भएर काम गरिरहेको छ। उसले कुरा गरेको नि, सिद्ध पुरुषले त्यसरी बोलेको पुग्छ कि मानसिक